भन्दा उहाँ देशको प्रधानमन्त्री हो। नेपाली जनताले जुन यो देशको लागि 2007 सालदेखि उहाँहरूले पढेका इतिहासले नेपालमा के गर्छ भनेर तपाईँ हामी जस्तो सोझो सिधाले पढिदिएर यहाँसम्म पुर्याइयो। त्यो जनताको मतलाई, जनताको जीविकालाई नबुझ्ने व्यक्तिले 20 वर्षमा बिहे गर्ने, 40 वर्षमा रमाउने भन्नुभयो नि। त्यो कुरा के भन्दाखेरि उहाँको पहिला सन्तान छ कि छैन? उहाँ आफ्नै सन्तान छैन, उहाँले किन जन्माउनु भएन? अरूलाई चाहिँ 20 वर्षमा बिहे गर भन्ने, आफू चाहिँ दोस्रो बिहे गरेर किन बच्चा जन्माउनु भएन? उहाँ किन निसन्तान हुनुभयो भन्दा अहिलेको समयमा उहाँले जुन भाषा बोल्नु भएको छ, नेपाली जनतालाई एउटा भ्रममा पार्ने, रमाइलो गर्ने, उहाँको आयु कम भएको जस्तो देखिन्छ। किन? उमेरले पनि 78-79 भइसकेको हुँदा, तर हाम्रै हजुरबाउहरू हो भने अहिलेको अवस्थामा नाति नातिनी खेलाएर कति रमाएर बस्थ्यो, मन्दिरतिर भजन कीर्तनमा लाग्थ्यो, ऊ त देश हाँक्ने भनेर हिँडेका छन्। उहाँको भाषा हेर्नु त, फुटबलको भाषा हेर्नु, फुटबल भएको एक हप्ता भयो, महिला भलिबल फुटबल कस्तो राम्रो खेलेको रे। के बोल्नुभयो उहाँले? एउटा भलिबल भन्नु नआउने, एउटा के खेलेको ठान, फुटबल खेल्ने मान्छेलाई महिला भलिबल रे भन्दाखेरि उहाँले 2-4 दिन अगाडिको कुरा सम्झिन सकेन भने यो देशलाई निष्कासनमा पुर्याउँछ, यो जनतालाई सुविधा दिन्छ भन्ने आशा नगरे हुन्छ। फेरि दोहोऱ्याउँछु, 20 वर्षमा बिहे गरेर के गर्नु? अहिले नेपाली बेच्ने जुन व्यक्तिहरूलाई कारवाही नगर्ने, नेपालमा भएका नेपालीहरूलाई रोजगार नदिने, भएका रोजगारमा करले पुरै च्यापेर सिद्ध्याउने, अनि त्यसपछि बच्चा जन्माऊ भन्नुको लागि उहाँले कतै कतै हाम्रो केपीज्यूले अथवा नाताले एउटा दायाँ बायाँ हेर्दाखेरि टोलकै दिदी बिहे गरेको हुँदा भिनाजु भन्नुपर्छ, यता जनताले हेर्दा उहाँको कार्यकर्ताले हेर्दा प्रधानमन्त्री। हाम्रो लागि केपी दाईले अब बोल्नु चाहिँ सुधार्नुपर्छ। बोल्न आउँदैन भने नबोल्ने, उहाँलाई थाहा छैन भने उहाँ प्रधानमन्त्री हो भने एउटा कोठामा बस्ने, टिकटक खेल्ने अथवा भिडियो हेर्ने
अब नेतृत्व वर्गकै शब्दहरू यो किसिमको हुँदै गयो भने नेपाली जनताले आश गर्ने ठाउँ त रहेन। अब एक हिसाबले भन्ने हो भने।
होइन। नेपाली जनताले आश गरेको रहे अब चाहिँ रह्यो। किन? अब देशमा कुनै पनि नेतृत्वहरू सही छैन। कुनै भुटानी शरणार्थीमा परेका, कुनै सुनकाण्डमा परेका, कुनै ललित निवासमा परेका, कोही खोलानालामा परेका, अनेक काण्डै काण्ड भएका नेताहरूको दिन अन्त्य भएको भनेर उहाँहरू आफैले जुन एउटा नर्मली उदाहरण, कुनै एउटा व्यक्तिले पटक पटक चोर्दाखेरि त्यो चोरलाई थाहा हुन्छ कि अब मलाई समाउँछ, मेरो अन्तिम दिन यो हो भनेर उहाँ हाम्रो प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ। अब हामीले जे जति गरे अब यो एउटा कमजोरीलाई हजारौँ कमजोरी एउटा कमजोरी लुकाउनुको लागि हजारौँ कमजोरी गरेको हुँदा अब हामी रहँदैनौँ। अब अहिले जनतालाई जसरी हिरासतमा राखेको छ, अब नेपाली जनताले हामीलाई हिरासतमा राख्ने बेला भयो। एउटा न एउटा गल्ती गरेर जाउँ भनेर अनेक भाषा बोल्न थालेका छन्।
ए भनेपछि अहिलेका शीर्षस्थ नेताहरूले अन्तिम अस्त्र अपनाउँदै हो आफ्नो लागि।
एकदम अन्तिम अन्तिम अवस्थामा छ, केही पर्सेन्ट मात्रै बाँकी छ। उहाँहरू आफै जानु चाहिरहेका छन्। किन जनताबाट सुरक्षा छैन उहाँहरूलाई? किन अहिले नेपाल प्रहरीबाट पनि सुरक्षा छैन, नेपाली सशस्त्र प्रहरीबाट पनि छैन, सेनाबाट पनि छैन। हामीले एउटा जिल्ला अस्ति भर्खरै हाम्रो एउटा पत्रकार मित्रले सरकारी निकायमा बियरको बोतल भेटाउँदा कार्यालयभित्र 12 बजे रक्सी खाएर बसेको भिडियो बनाउन जाँदाखेरि आक्रमण गरेको हेर्नुहोस्, कति पीडा छ। एउटा सञ्चार माध्यमले उहाँहरूकै कार्यालयमा दर्ता गरेर भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, कार्यनीति गलत गरेको विरुद्धमा भिडियो खिच भनेर दर्ता गरेर पैसा लिने, अनि त्यही पत्रकारले उहाँहरूकै कार्यकर्तामाथि जुन तपाईँहरूले देख्नु भएन, ल हेर्नुहोस् तपाईँले नियुक्ति गरेका व्यक्तिहरूले आज कार्यालयभित्र रक्सी खाँदैछ भनेर देखाउँदा त्यहाँनिर तीन दलका व्यक्तिहरूले कसरी आक्रमण गर्नुभयो? आज जनताको सुरक्षा कहाँ छ? अनि त्यसले चाहिँ 20 वर्षमा बच्चा जन्माउने, 40 वर्षमा रमाउने भन्नुलाई कुन मुखले भन्नुभयो कि? हो, उहाँ बुढा हुनुभयो, उहाँको अब सिद्धि हुँदैन, नेवारी भाषामा सिद्धि हुँदैन के, के बोलेको चालै पाउँदैन। उहाँले के के बोल्नुभयो, उहाँलाई गाली गर्नु खोजेन, उहाँसँग व्यक्तिगत दुश्मन होइन। उहाँले अहिले सन्यास लिएर संस्थापक भएर बस्ने बेला भयो।
उहाँहरूले विगतमा गरेका कामहरू, उहाँहरूले दिएका योगदान, उहाँले दिएको क्षमता, उहाँसँग भएका बुद्धि विवेकहरू नेपाली जनतालाई दिने बेलामा अझै मै हुँ भनेर हिँड्नु चाहिँ मूर्खता हो।
भनेपछि एक हिसाबको यो तपाईँको भेनाजुलाई सुझाव भन्ने अथवा के भन्ने?
होइन, अब सबै नेपाली जनताले प्रधानमन्त्री भन्छ, हामी चाहिँ केपी दाई भन्छौँ। उहाँलाई चाहिँ एउटा जनताको माझबाट, कार्यकर्ताको माझबाट सुझाव जाँदैन। त्यो सुझाव जानु बित्तिकै हाम्रो अहिलेका नेपाली जनताले जानेर नजानेर भोट दिएर जितेका प्रधानमन्त्री बनेका व्यक्तिले कार्यकर्ताको कुरा सुन्दैन या सुन्ने ठाउँ पनि छैन। सबैलाई रोजगार दिएको छ, अनेक दिएको हुँदा उहाँहरूले विरोध गर्नु पाउँदैन। नेपाली जनताको सुझाव हो, देशको प्रधानमन्त्री तत्काल छोडेर भर्खरको युवालाई अहिले तत्काल देश बनाउने हो भने युवा क्षमतावान र भ्रष्टाचारमा दाग नलागेका नेपाल जोगाउनुको लागि 24 घन्टा खट्न सक्नेलाई चाहिँ नेतृत्व दिनु उहाँले अहिले उहाँकै पार्टीभित्रकै होस्, एबिसी होस्, हामीलाई मतलब भएन, यो विकास चाहिँ हुनु पर्यो, विनाश होइन। जुन यो भ्रष्टाचारहरूलाई तत्काल सम्पत्ति छानबिन गराउनुको लागि नेतृत्व खोज्न आवश्यकता छ।
कसले गर्न सक्छ जस्तो लाग्छ अहिलेको परिवेशमा तपाईँले?
अब हामी नेपाली जनताले गर्छौँ, हामी नेपाली जनताले गर्छौँ, हामीले गर्छौँ, हामी सबै मिलेर गर्छौँ।
कसरी गर्नुहुन्छ तपाईँहरू?
इजी छ उहाँहरूको। मैले
सडकमा दुईजना उफ्रेर केपी चोर देश छोड भनेर गर्न सक्नुहुन्छ?
केपी चोर भन्नै पर्दैन, त्यो आफ्नै कार्यकर्तालाई पठाउने हो त्यो केपी चोर देश चोर भनेर। त्यहाँ कसैले भनिरहेका छैनन्। जुनसुकै राम्रो कार्यक्रम गर्दाखेरि आजसम्म कुन चाहिँ पार्टीको कार्यकर्ताहरू परिचालन भएको छैन, तर अहिले कार्यकर्ताले पनि बुझिसक्यो यो अवस्थामा भयो भने, यही अवस्थामा नेतृत्व दियो भने भावी हाम्रो छोराछोरीले दुःख पाउने भयो भने प्रष्ट छ। त्यही भएर अब नेपाली जनताले जिम्मेवारी लिँदैछ। नेपाली जनताले यो भनेको विदेशी एजेन्ट भएको हुँदा गाह्रो भयो, उहाँहरू विगतदेखि विदेशबाट परिचालित भयो, उहाँले नेपालमा के गर्छु भनेर विदेशको सहारा लिएको, विदेशीले के देखाइदियो भन्नु, अब अशब्द बोल्नु भएन, नराम्रो शब्द बोल्नु भएन, केही न केही लपक खुवाइदियो कि विदेशीले। लपक किन खुवाए? जुन नेपाली जनताको अनुहार देखाएर नेपालमा हामी कृषियोग्य जग्गालाई कृषि उत्पादन गरेर हामी विदेशलाई सप्लाई गर्छौँ भन्नुभयो। नेपाली जनतालाई अनेक चिजबाट मठ मन्दिर गुठीको लागि यो हाम्रो सम्पदाहरू बनाउँछ भनेर आर्थिक लिएर आउनुभयो। आखिरमा अमेरिकाबाट ल्याएर कहाँ लग्यो? दुबईमा लग्यो। दुबईबाट कहाँ लग्यो? इन्डियामा लग्यो। इन्डियाबाट कहाँ लग्यो? मलेसियामा लग्यो। त्यो व्यक्तिलाई त्यत्रो नेपाली जनताको अनुहार देखाएर अनुदान लिनुको आवश्यकता के थियो? नेपालमै उठेको करले आज नेपाली जनतालाई उद्योग खोलिदिने हो भने, कृषि योग्य जग्गामा बिउ बिजन दिने हो भने, त्यहाँबाट उत्पादन भएको नेपाल सरकारले किनेर बेचबिखन गर्ने हो भने नेपाली जनताले दुःख पाउँछ। नेपाली विदेश जानु पर्दैन। नेपालीले विदेशमा गएर विदेशलाई नेपाल बनाउँदैछ, तर नेताहरूले नेपालीलाई विदेशमा लगेर बेचिरहेका छन्।
जसरी अहिले नेपाली जनता बेचिरहेका छन् भन्दा केही समय अगाडि चर्चाको विषय भिजिट भिसा प्रकरण अहिले यत्तिकै निशब्द भएर सेलाइरहेको छ।
यो सेलाको होइन, संसद भवनभित्र उठिरहेको छ। अहिले तिनटै दारू, पन्यो र चम्मच यिनीहरूकै हातमा छ। यो अहिले विभाजन हुँदैछ। तपाईँको तिनकुनीको घटनामा 40,000 नगर प्रहरीले जागिर चोरेको थाहा छ नि तपाईँलाई, प्रश्न छ नि। तर उहाँको राजीनामा स्वीकृति भएन। आज नेपाल प्रहरीले जागिर कसरी छोड्ने भनेर पब्लिकसँग सानोतिनो कुरामा झगडा गर्दै कारवाही भोगिरहेका छन्। त्यो किन? उहाँहरूलाई बस्नु रहरै छैन। नेपाल प्रहरीबाट वञ्चित भएर नेपाली भएर बाँच्नु उहाँहरूको इच्छा भइसक्यो। उहाँहरू कुनै ठाउँबाट पनि सुरक्षा छैन अहिले। त्यही आसेपासे केही व्यक्ति होला, दुई चारवटा घर बनाइदिएका व्यक्तिहरू होला, दुई चारवटा यसो गाडी किनिदिएका व्यक्तिहरू होला, अरू कोही पनि उहाँहरूसँग छैन। कोही पनि नेपाली जनताले हरेक ठाउँमा गाली गलौज भन्दा अलि राम्रो भन्ने एकजना व्यक्ति भेटाउनु भएको छ। तिनटै दलमा एकजनाले राम्रो भन्ने व्यक्ति तपाईँले कहीँ सुन्नु भएको छ अहिले? यो 2-4 महिनाभित्र हेर्नुहोस्, तपाईँले एउटा बोलेको भरमा आजै पनि हाम्रो एउटा अभियन्ता दाजुलाई श्री 5 नाम लिएकै भरमा हिरासतमा लान्छन् भने यिनीहरू एउटा व्यक्तिदेखि डराइसक्यो। अब नेपाली जनता एकपटक स्वतः आफ्नै स्वेच्छाले उठ्यो भने उहाँहरू त्यत्तिकै जान्छ।
जसरी तपाईँले भर्खरै श्री 5 लेखेकै भरमा पक्राउ परेका व्यक्तित्वको कुरा गर्नुभयो होइन, अब पहिला केही समय अगाडि भन्थे क्या राजालाई जेल हाल्छौँ अथवा राजालाई कारवाही गर्छौँ भन्थे, के अब एक किसिमले भन्ने हो भने त यो त सुरुवात पो हो कि पनि भन्ने जस्तो सङ्केत देखिन्छ।
होइन, यो उहाँहरूले कारवाही गर्ने ठाउँ कहाँ छ कि मेरो भाइ पत्रकार मित्र? उहाँहरूले हिरासतमा अनावश्यक मान्छे थुनेर भरिरहेछ, हिरासत कहीँ पनि खाली छैन। जब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नु
तपाईँ आफै भन्नुहुन्छ, सुन्नु न मेरो कुरा, राजालाई कारवाही गर्ने आधार के छ र पत्रकार भाइ भन्नुहुन्छ होइन, अनि भर्खरै फेरि के भन्नुहुन्छ, अनावश्यकमा जेल थुनेर भरिरहेछन् भन्नुहुन्छ।
होइन, यहाँ सुन्नुहोस् न, त्यो होइन म जान्छु, म आफै भन्दै त्यही जाँदैछु, प्रश्न नगर्नु।
भनेपछि आवश्यक के चाहिँ चाहिँदो रहेछ र जेल हाल्नलाई?
सबभन्दा पहिला अहिले सो एकदम सिधा मान्छेलाई, केही थाहा नभएकालाई हरेक कुरामा लहर हुन्छन् हो, तर कति दिन? 24 दिन। राजाको कुरा आयो, राजालाई छोएर मात्रै हेर्नुहोस् के, उहाँहरूले मुखले चाहिँ बोल्नुभयो, त्यो निर्मल निवासमा गएर उहाँहरूलाई जसरी नजरबन्दा लगाएँ भनेर मिडियामा आयो, त्यसरी नजरबन्दा लगाओस् त, ल लगाओस् त। उहाँहरूले आँट हुनु पर्यो। एक त प्रहरीको साथ छैन, सेनाको साथ छैन, आफ्नै कार्यकर्ताबाट सुरक्षा छैन भने राजा र अबको नेतृत्ववर्गहरूलाई समाउने को अब सकिँदैन। यो जति गर्नुपर्ने उहाँहरू आफैले गलत गरे। किन? सर्वसाधारण थुन्नु भनेको उहाँको परिवारलाई आक्रोशित बनाउने होइन। जुन व्यक्ति आज समाउनु भयो, हिजो उहाँ एक्लै घरबाट निस्केको भने उहाँको परिवार अब सडकमा आउँछ कि आउँदैन? अब आउँछ। किन? अनावश्यक थुनेपछि अब झगडा कोसँग हुने भयो भने प्रहरीसँग। किन? प्रहरीले अनावश्यक लग्यो।
आउँछन् आउँछन्, नेपाली जनता आउँदो रहेछन् विजयजी। जसरी तिनकुनेको घटनापछि कमसेकम 150 भन्दा बढी परिवारका व्यक्तित्वहरू थुनामा हुनुहुन्थ्यो। माइतीघर भनौँ अथवा सिंहदरबार अगाडि गेटहरू भनौँ, भरमभर थिए होइन नेपाली जनता।
यो कुरामा तपाईँ अचम्मको कुरा गर्नुभयो। त्यो बेला स्पष्ट रूपमा तपाईँले के बुझ्नु पर्यो भने त्यहाँनिर नेपाली जनता कुनै पनि राजनीतिक दलमा नरही स्वतः ढङ्ग आएको व्यक्तिहरूलाई राजनीतिक दलले हस्तक्षेप गर्यो। श्री 5 सरकार ज्ञानेन्द्रको नाम बेचेर खाने व्यक्तिहरूले, श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहको नाम बेचेर खानेहरूले हिजो त्यही राजाको पालोमा पट खाएकाहरू, त्यही राजालाई हटाउनुलाई सही गरेका व्यक्तिहरू, अहिले पनि त्यही गणतन्त्रसँग बसेर नुन खानेहरू र यता दरबारमा पनि मिलाउने दलालहरूले टोयाएको हुँदा नेपाली जनता र अहिले गणतन्त्रवादी छुटेको छ, दल र दलबिनको जनताहरू छुटेको छ। त्यही भएर स्पष्ट ढङ्गले अब राजनीतिक दलले आह्वान गरेको ठाउँमा या जुनसुकै दल होस् कार्यकर्ता जाँदैन। स्वतः नेपाली जनताले आह्वान गरेको ठाउँमा हेर्नुहोस्, एउटा उदाहरणको लागि अहिले सुनको 13% र 2%मा व्यापारीको लागि लडाइँ भइरहेछ, दलितहरूले आवाज उठाइरहेका छन्, तर त्यो दलले त्यति मान्छे ल्याउन सक्यो त? सक्दैन। त्यो दल भनेको जुनसुकै दल होस्, त्यो गणतन्त्रको नुन खाएर राजा ल्याउँछ भन्ने कुरा आजबाट भ्रम छोडिदिनुहोस्। नेपाली जनताहरू स्वतः सिधा सडकमा आएर यो व्यवस्था परिवर्तन गरिन्छ।
तर नेपाली जनता दुखी, पीडित, असहाय, निमुखा व्यक्तित्वहरूले पनि राजा मानिरहँदाखेरि पनि तर दरबारभित्र भनौँ अथवा निर्मल निवासभित्र त जातीय कुरा आउँदो रहेछ।
यो म पनि अचम्म लाग्यो, त्यहाँ दरबारभित्र केही व्यक्तिहरू छ, यदि श्री 5 सरकार फर्किनु भयो भने, नारायण हिती आएर श्री 5 लायो भने अहिले जे जति सुविधा लिएको नपाउने भन्ने उहाँहरूलाई भ्रम परेको रहेछ। किन भन्दाखेरि अहिले जुन दुई बिचको दुई ठाउँमा ढुङ्गा जुटिरहेछ, उहाँहरू आगो तापिरहनु भएको छ। गणतन्त्रवादी र राष्ट्रवादी भनेर जुटाएको जस्तो गरेको छ। तर दरबारभित्र पनि केही व्यक्तिहरू जातीयता भन्दा पनि उहाँहरूलाई विरोध गर्ने व्यक्तिहरूलाई राजासँग भेट्न दिँदैन। किन? सबै कुरा थाहा हुने भयो, त्यहाँबाट हट्ने भयो, दानापानी त गयो।
अहिले त कमसेकम मासु भात खानु पाएको छ, सुविधा पाएको छ। भोलि त्यहाँबाट निस्किनु बित्तिकै त्यो त पब्लिक भयो, पब्लिक हुनु चाहेन। अहिलेको होली र दरबारभित्र बस्ने केही व्यक्तिहरू एकै नासको छ, एकै नासको। त्यो बिचरा राजाको लागि फुल दिनु जाने व्यक्तिलाई हात समातेर टपाउनु पर्ने के आवश्यकता छ? किन खुला गर्नुभयो निर्मल निवास? राजाले भन्नुहुन्छ सबै नेपाली एक हौँ, तर त्यहाँभित्र बस्नेलाई किन जातीयताको आवश्यकता भयो? मेरो छोराछोरी भन्छ, तपाईँ बिरामी भएको बेलामा ब्लड डोनेसनमा लिएर आएको कसको रगत तपाईँलाई थाहा छ? दलितको पनि हुनसक्छ, सार्कीको पनि हुनसक्छ, खर्कीको पनि हुनसक्छ। त्यो के रगतकै नाता हो? मेरो बच्चा हुनुपर्ने हो र भन्दा रगतमा चाहिँ नाता नहुने, मान्छे बिरामी हुँदा त्यही रगतले जो बाँचे पनि हुने, भगवान्ले बचायो भन्ने, अनि त्यही एउटा फुल दिने जाने व्यक्तिलाई त्यसरी धपाउनु पर्ने मैले देखेन। तर त्यो व्यक्तिले केही कुरा राख्न आएको जस्तो चाहिँ देखिन्छ। उहाँहरूको विषयमा कुरा खोल्नु लागेको या उहाँले केही कुरा गर्नु खोज्दा त्यसपछि उहाँहरूलाई आगो बोलियो। राजाले जन्मदिनको शुभकामनाको लागि बोलाएको व्यक्तिलाई खुल्ला छोडिदिने कि एउटा फुल दिँदा पनि त्यो त्यहाँ बस्ने वरिपरिका चराचुरीहरूले हात समातेर मान्छेलाई तानिहाल्ने हो। कमसेकम एक मिनट कुरा गर्नु दिँदा के बिग्रिन्छ? शुभकामनै दिन नपाउने। हाम्रो नेवार समुदायकोले सौगन दिँदा पनि तान्नु खोज्यो। यो के हो? यो शुभकामना आदान प्रदान भनेर बोलाउने अनि बोल्नै नदिने भने यो सिपा सरकारले यदि यो व्यक्तिहरूलाई राम्रोसँग निगार्नु सकेन भने सिपा सरकारलाई उहाँहरूले चाहिँ दुर्घटनामा पार्छ उहाँहरूको नीति।
अब विजय, जस्तो कि अहिले संयुक्त जनआन्दोलन समिति भनौँ अथवा राजावादी शक्तिहरू एक किसिमले अस्ताएको अवस्था देखिएको छ। नेवार समुदायले चाहिँ भित्री रूपमा तयारी गर्दैछ भन्ने पनि हल्लाहुल्ली आइरहेको छ। अब तपाईँ नेवार समुदायबाट बिलोङ गर्ने भएको हिसाबले अथवा नेवार समुदायबाट नेतृत्व गर्ने भएको हिसाबले अहिले के भइरहेछ राजाको विषयको कुरा?
होइन, हामीले राजाभन्दा पहिला हाम्रो नेपाल आमा रहनु पर्यो, आमा रुनु भएन होइन, हाम्रो भूमि रहनु पर्यो। राजाले राजा बन्छु भनिरहेको छैन। यहाँ जनताले राजाको नाम बेचेर खाने वातावरण बनाएको हो। हामी त्यो भ्रममा पर्दैनौँ, यो कुरा प्रष्ट हुनु। राजाले के भन्नुभएको छ भने यही दललाई पनि सुझाव दिइरहेका छन्, यहाँ नेपाली जनतालाई विदेशमा बेच्ने काम नगर, उद्योग खोल, स्वास्थ्य फ्री गर, शिक्षा देऊ, रोजगार देऊ भन्दा भन्दै पनि त्यही राजाको नाममा हिँड्ने साथीहरू कमाइ खाने भारो बनाएको छ। यहाँ कार्यक्रम छ यति चाह भनेर माग्ने, उहाँ कार्यक्रम छ यति चाह भनेर माग्ने। नेवार समुदायले त्यो खोजेको छैन। नेवार समुदायले खोजेको चारवटा कुरा: कला, संस्कृति, धर्म, पहिचान। यो चारवटा कुराको फोकस गर्दै नेवार समुदायहरू केही समयभित्र आफ्नो धर्म संस्कृतिको पहिचान सहितको लुगाहरू लाएर बाजा खलकहरूलाई हामी एउटा नेपालको भूमिमा रहने इतिहास के के हो, कसरी नेपाल बच्यो, नेपाललाई कसरी एकीकृत गर्यो भन्ने कुराहरू हामी देखाउँदैछौँ। केही समय लाग्छ हामीलाई, किन भन्दाखेरि आज दलले अनेक ढङ्गबाट नेपाली जनतालाई त्रासित दिइरहेको छ। यदि त त्यहाँ गयो भने तेरो जागिर खोसिदिन्छु, जागिर खोसेर पुगेन भने मैले अरबौँ रुपियाँ भ्रष्टाचार गरेको छु, मसँग प्रहरी छ, सेना छ, अदालत छ, सबै छ, तिमीहरूसँग केही छैन, दायाँ बायाँ गरिस् भने तिमीहरूलाई जेल हालिदिन्छ भनेर थर्काएको पनि सुनेका छन्।
तर अहिले तपाईँसँगकै अन्तर्वार्तामा पनि पहिलो चरण संयम आन्दोलन अथवा विद्रोह हुन्छ, त्यस पछाडि हामी एक किसिमले उपल्लो स्तरमा पुग्छौँ भन्नुहुन्थ्यो। तर संयमले देशमा परिवर्तन होला जस्तो मलाई लागेन अहिले पछिल्लो समय देख्दा।
होइन होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने कुनै पनि बौला आउँदाखेरि त्यो बौलालाई ढुङ्गाले हान्यो भने के हुन्छ? आफै बौला भएन।
बौला चाहिँ को यहाँ अहिले?
यो बौला अहिलेको सरकारहरू
भनेपछि सम्माननीय प्रधानमन्त्री बौला अहिले भन्न मिल्छ?
टोटलै राजनीतिक दलमा भएका प्रधानमन्त्रीको कुरा नगरौँ, उहाँ भने केपी दाई हो कि प्रधानमन्त्री उहाँको ठाउँमा होला, कसैले मान्छ?
भनेपछि ठ्याक्क नाम खुलाइदिनुहोस् न त, अहिले तपाईँको नजरमा बौला को?
यहाँ सुन्नुहोस्, होइन होइन, यहाँ बौलाहरूले चलाएको देश, नेवारी भाषामा के भन्छ भने कोही देशे वेयो जात्रा रे क्या, हड्डी एक टुक्रा हुन्छ रे, बौलाहरू टिपाटिप हुन्छ रे क्या। कोही देशे वेयो जात्रा, वेयो देशे कोही जात्रा, कोही देशे वेयो जात्रा भने के भन्दाखेरि बौलाको माझमा एउटा हड्डी गइरहेछ, त्यो हड्डी तानातान भइरहेछ उहाँहरूको। अहिले सरकारमा बस्ने साथीहरूको एउटा हड्डी बाँकी छ, कसले तानेर राख्ने भन्ने विषयमा यिनीहरूको बहस हो। तपाईँले संसद भवनभित्र हेर्नुहोस् कुन स्थिति छ, विश्वमा छ हाम्रो नेपालमा जस्तो गाई जात्रा। हामी नेपाली जनताले गरेको गाई जात्रा त छुट्टै छ त, तर त्यो गाई जात्रा भन्दा पनि नाजुक गाई जात्रा त अहिले संसदमा चलिरहेको छ नि, हैन? भन्दा यो बौलाको देशमा हड्डीको जात्रा भने यो सरकारसँग भइरहेछ। त्यही भएर अब नेवार समुदायहरू हरेक टोल टोल चोक चोकमा अब एकपटक नेवार समुदायहरूले र उपत्यकामा बस्ने सम्पूर्ण नेपालीहरू एकजुट र गाउँमा बाँकी भएका नेपाली भनेर चिनाउन सकेन भने हाम्रो नेपाल नरहने भयो, नेपाली आमा रुएको हामीले हेर्न सकेनौँ। एकजुट हौँ भन्ने आवाजका साथ नेवार समुदायहरूले जय नेवाको नाराले अगाडि बढाइरहेको छ। हामीले ठाउँ ठाउँमा भेला गर्दा 90 वर्षसम्मको बुढोले पनि बुवाले पनि आवश्यक परे म आधी घन्टा मेरो घर अगाडि रोडमा आएर उभिन्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यही भएर हामी निर्धुक्क छौँ र नेपाली जनताले साथ दिन्छ। नेपाल प्रहरीलाई पनि म के भन्न चाहन्छु भने अब हामीसँगको लडाइँ होइन, नेपाली सेनालाई पनि भन्छु अति भयो भने तपाईँहरूले के गर्नुपर्छ यो सरकारलाई गर्नुहोला। किन विगतमा अति भइसकेपछि को निस्किने? तिनकुनीको घटना हेर्नु, प्रहरीले नसकेपछि, सशस्त्रले नसकेपछि आर्मीहरूले
भनेपछि सिधा रूपमा भन्ने हो भने नेवार समुदायले पनि भित्री रूपको तयारीमा अन्तिम अस्त्र त प्रयोग गर्दैछ होइन त नेपाल र नेपालीका लागि?
त्यो एकदम नेपाली र नेपालीको लागि, हाम्रो देशको लागि, हाम्रो विदेशमा गएर आज विचलित भएका आफ्नै दाजुभाइ एउटै नेपालमा जन्मेर आज अर्काको दासी हुनु र आफ्नै नेपालमा भएको भूमि बैङ्कमा बन्दगी राखेर आफू छोराछोरी बन्दगी राख्नु बाध्य बनाएका राष्ट्रघातीहरूको सम्पत्ति छानबिन गर्ने र 2046 सालदेखि 2082 सम्मको सबै नेताहरूको सम्पत्ति शुद्धिकरणमा राख्ने र सम्पत्ति छानबिन गर्नुको लागि नेवार समुदाय मात्रै होइन सम्पूर्ण नेपालीहरू संयम भएर अगाडि बढिरहेका छन्। यदि मान्दैन भने नेपाली जनताले नेपाल प्रहरी सेना सशस्त्र मान्दैन, जनअदालत खोल्नुको लागि हामी तयार गर्दैछौँ। नेपाली जनताकै जनअदालत,
सिधा रूपमा भन्यो भने नेवार समुदायले विशेष गरी
नेवार समुदाय मात्रै नेपाली, सबै नेपाली एक भएर उपत्यकाबाट सुरु हुन्छ। जनअदालत किन चाहने? अब हामी विदेशमा बस्ने आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु,
त्यो जनअदालतमा सबभन्दा पहिला जेल को पुग्छ ल भनिदिनुहोस् त्यसो भए।
त्यो जेल भन्ने त्यो त त्यहीँबाट छानेर ल्याउने हो साथी। यी समाचार सङ्कलन गर्ने साथीहरूको पनि कमजोर छ कि हामी जनतालाई सुझाव दिँदैछौँ कि जनतालाई आक्रोशित बनाउँदैछौँ? जनतालाई सुझाव दिने सञ्चार माध्यम हो, हामी सुझाव दिँदैछौँ।
होइन, तपाईँहरूले जनअदालत खोल्छौँ भन्दा जनअदालत केका लागि जनअदालत?
सुन्नुहोस्, यहाँ त्यसको विषयमा के को लागि यहाँ सुन्नुहोस्। अहिले तपाईँको वडा कार्यालयमा जानु भ्रष्टाचार, मालपोतमा जानु भ्रष्टाचार, प्रहरीले समाउँदैन, नेताले समाए पनि एकैछिनमा छुटाउने। त्यो जहाँनिर कागज पुऱ्याएर काम गर्न जाने काम नगरेर पैसा माग्नेहरूलाई जनताको माझमा ल्याएर नङ्गोचार बनाउने, जनअदालत खोल्ने समाजमा। जस्तो एउटा पाकेटमार समाउँदाखेरि गाउँले उठेर जसरी गर्छन् नि, त्यो अवस्थामा अब भ्रष्टाचारहरूलाई हामीले उभ्याउनुको लागि जनअदालत आउँछ।
भनेपछि एक हिसाबले भन्ने हो भने अब नेवार समुदायले नेतृत्व गर्दै नेपाली जनताहरूले भ्रष्टाचारीलाई नाङ्गे लखट्न तयार छन् अब।
स्पष्ट रूप नङ्गै नभनौँ, त्यो अशब्द नबोलौँ, समाजमा राखेर उहाँलाई स्पष्ट रूपमा यो भ्रष्टाचारी हो, यो दलाल हो, यो राष्ट्रघाती हो भनेर चिनाउने हो। खुल्ला रूपले नेपाली जनताले चिनोस् कि कहीँ पनि जाँदाखेरि त्यो मान्छे छिर्दा यसले काम गर्दा घुस खान्छ, यसलाई सचेत बनाऊ है, यसलाई काम नदिए बनाउनु पर्यो कि।
किन अहिलेसम्म चाहिँ भ्रष्टाचारी चिनेका छैनन् नेपाली जनताले?
म चिनेको, चिन्नु त चिनेको छ। अहिले नेपाली जनताको जनअदालत नभएको हुँदा एउटा सामान्य प्रहरीले 9 दिन खोजेर मान्छे समाउँछन्, 9 दिन खोजेर समाउँछन्, चौकी पुऱ्याइसकेपछि गृहमन्त्रीको फोन जान्छ कहाँ? मेन ठाउँमा, त्यहाँबाट कहाँ आउँछ? तल, तलबाट कहाँ आउँछ? तल। त्यसको 24 मिनटमा छुटाउँछन्। अनि नेपाली प्रहरीलाई कति नमजा भयो, उसले 9 दिनसम्म केही नखाई खोजेर समाउने, अनि त्यही चोरलाई छोड्नको लागि त्यही भ्रष्टाचारले फोन गरेर छुटाउने भनेपछि अब जनअदालतको आवश्यकता हो कि होइन? तपाईँलाई चाहिन्छ कि चाहिँदैन? अब जनअदालत बिना के नेपालमा केही गर्न सकिन्छ? पत्रकार मित्रहरूलाई चाहिन्छ कि चाहिँदैन? अब देखे छ कि छैन तपाईँलाई? आवश्यकता छ कि छैन भन्ने कुरा तपाईँ हामी नै हो। तपाईँलाई पनि रहर होला विदेशमा गएर पैसा कमाउनु। कोही व्यक्ति, कति व्यक्तिहरू विदेश जानु रहर थिए, तर काठमाडौँमा घर छैन, गाउँको घर बैङ्कले लिँदैन, विदेश जानु पाएको छैन। उहाँले गाउँमा न कृषि गर्नु पाएको छ, मलहरू दिएको छैन, न विदेश जानुको लागि आफूसँग सम्पत्ति छ भन्दा के गर्ने? यो अवस्थामा कसले पुरा हान्ने? नेपाल सरकारले। दुईटा कुरा रोकियो भने यो भनौँ बौलाको देशमा हड्डीको जात्रा सकिन्छ। बौलाको देशमा हड्डीको जात्रा, जस्तो 50 जना बौला हुन्छ, म मानसिक हस्पिटलको उदाहरण दिन्छु, त्यहाँ एउटा बौला निस्किसकेपछि 100 जना मान्छे डराउँछ। किन? त्यसले जे भेटायो त्यसले हान्छ। अर्को एउटा कुरा, बौलै बौला बसेको ठाउँमा एक टुक्रा हड्डी दिनुहोस् त, उहाँहरू आफै खोसाखोस गर्छ कि एउटा हड्डीलाई हेर्नु। किन सबैको माइनै त्यही छ भन्दा यो दलमा बस्ने नेताहरू पुरै मानसिक रूपमा ठिक नभएका र हाम्रो आदरणीय प्रधानमन्त्रीज्यू नेपाली जनताले बनाएका, नेपाली जनताले भन्दा पनि सांसदले बनाएको प्रधानमन्त्री, हामीले सांसद बनाइदिएँ, सांसदले बनाएको प्रधानमन्त्रीले अहिले सच्चिने हो भने विकास गर्न सकिन्छ, तर आफ्नो भाषै आफैले थाहा छैन। अब फुटबल खेलेकोलाई भलिबल भनिदिने महिला होइन, अथवा क्रिकेटलाई के के भनिदिने भन्दाखेरि कहिले खेलेको थाहा नहुने, अनि एउटा सादो बाटोमा आएर भाषण गर्दा खेलकुदको अफिसमा, एन्फाको अफिसमा आएर यस्तो बोल्ने भने अन्तर्राष्ट्रले के भन्यो होला प्रधानमन्त्रीलाई? अर्को प्रधानमन्त्री हेर्नु, पटक पटक खाने। आवश्यक पर्यो भने हाम्रो वाइसेलहरू ठिक हुनु, अब पनि गन समाउनु पर्छ भन्ने त्यो कसलाई तर्साएको? नाङ्लो ठट्टा र हात्ती तर्साएको होला। अहिले जनता तर्सिँदैन। विगतमा सोझो सिधा गाउँलेलाई देशमा परिवर्तनको सपना देखाएर नेपाली जनतालाई यहाँ नेपाल प्रहरीसँग लडाइँ लडाएर आफू इन्डिया बसेर जेल तेल डलेर जसरी युद्धबाट 17,000 मारियो, 10,000 बेपत्ता बनायो, अनेकौँ घाइतेहरूलाई आज पनि बिजोग बनाएको छ। जुन बेपत्ता परिवारका आमाहरू आजसम्म पनि रुवावासीमा छन्, छोराको लास देखेको छैन। यही अवस्थामा 5,000को जिम्मा म लिन्छु भन्ने अहिले पनि जुन अवस्थामा नेपाली जनतालाई मार्ने काम गरेको छ, भोलि त्यो मारेको पापले पनि उहाँहरू शान्ति ढङ्गले मर्नु पाउँदैन।
अब यति साह्रो व्यथिति विसङ्गति देखिरहँदाखेरि अब नेवार समुदायले भित्री रूपमा एक किसिमको आन्दोलन अथवा विद्रोहको सुरु गरिरहँदाखेरि कुन हिसाबले अगाडि बढ्ला त? अलिकति संक्षिप्तमा,
होइन, यो समय र परिस्थितिमा हामी खुल्ला रूपमा रोडमा आएपछि देखाउँछौँ। हामी प्रचार गरेर हामी प्रचारबाट होइन, हामी दिँदैनौँ।
अलिकति साङ्केतिक रूपमा केही हुन सक्छ?
यो अहिलेसम्म मिडियामा कोसँग डराउनु पर्ने?
किन डराउनु भएको? सरकारले पहिले थुन्छ कि?
को कहाँ छ सरकार? मैले अघि नै सन्देश दिइसकेँ बौलाको भनेर। बौलालाई तपाईँ सरकार भन्न थाल्छ फेरि।
तपाईँलाई डर लाग्दैन?
किन डराउनु? के को लागि? के खाइदिएछ? हामीले पालेका मान्छेहरू हुन्, हाम्रै आँगनमा हुर्काएको मान्छेहरूसँग म डराउनु पर्ने आवश्यकता छ? डराउनु केही छैन।
तर अहिलेको परिस्थिति हेर्दाखेरि त सरकारको विरोध गर्न नमिल्ने जस्तो अवस्था छ नि त।
के खाइदिएको छ? सुन्नुहोस् न, होइन सरकार कहाँ छ? यो बौलाहरूले कतिखेर के गर्छ? कुनै बेला हामी पनि बौला भएर निस्किन्छौँ। त्यो दिन आयो भने नेपाली जनता बौलाएर बाहिर निस्कियो भने ठेकेर ठेक्न सक्दैन। अहिलेसम्म नेपाली जनताले रक्तपात नगरौँ, त्यो मान्छेले हत्या गरिदियो भन्दैमा त्यसलाई हत्या गर्नुपर्छ भन्ने छैन, त्यसलाई सुझाव दिनु भनेर नेपाली जनताले सुझाव दिइरह। यदि यिनीहरूकै पारोमा यो भएका नेपाली जनताहरू बौला भने के कहाँ राख के गर्ने यिनीहरू?
लाग्छ तपाईँलाई सुझाव र ससम्मानले यिनीहरू परिवर्तन होलान् भन्ने?
अब नहुने नेपालमा केही छैन भन्नु सकिँदैन, नहुने केही छैन नेपालमा।
भने शान्त रूपमा पनि परिवर्तन गर्न सकिन्छ भन्ने अझै आशमा हुनुहुन्छ।
किन भन्दाखेरि अहिलेको होइन अहिलेको स्थिति
दुईजना नेहत्था भाइहरूको मृत्यु हुँदा पनि अझै त्यसमा आश हुनुहुन्छ होइन?
भाइहरूको अहिले पनि हामीले भनेका छौँ, उहाँहरूलाई दलबाट परिचालित व्यक्तिहरूले आजसम्म सहित पत्रकार जस्तो व्यक्तिलाई मार्दा पनि सञ्चार माध्यमहरू कहाँ गयो आज? किन चुपचाप? सञ्चार माध्यम किन चुपचाप भयो? त्यसको विषयमा किन कुरा उठाएन? अनि पब्लिकसँग मात्रै सोध्ने हो। किर्तिपुरको सबिन भाइको विषयमा हामीले सहित घोषणा गर्नुपर्छ भनेर ठाउँ ठाउँमा आवाज उठाइरहेका छौँ। पत्रकार म उडेको मजाले आगो लाएर यही राष्ट्रघातीहरूले जलाउँदा पनि कारवाही गर्न नसक्नुको कारण के हो? त्यसको परिणाम आज दुर्गा प्रसाईले भोग्नुपर्ने। दुर्गा प्रसाईले घर जलाएको, दुर्गा प्रसाईले प्रहरीलाई हानेको, दुर्गा प्रसाईले बन्दुक चलाएको, दुर्गा प्रसाईले असल ज्ञान फालेको, दुर्गा प्रसाईले के गरेको छ त्यहाँ? यिनीहरू राज्यले नै तिनकुनीमा तपाईँहरूको कार्यक्रम गर भन्ने, अनि यिनीहरू आफैले दमन गरेर चाहिँ पब्लिकलाई समाउने भनेपछि यो बौला हो कि होइन? बौलाले मात्रै गर्छ।
अब जसरी पूर्वपक्ष थुनामा दुर्गा प्रसाईको कुरा निकालिहाल्नुभयो, पूर्वपक्ष थुनामा हुनुहुन्छ, तपाईँसँग भेटघाट भयो कि भएन?
अस्ति भर्खरै भेटे हो, फेरि दोस्रो चटक भेट्न जाँदैछौँ।
के भन्नुभयो दुर्गाजीले, के भन्दै हुनुहुन्छ, के आह्वान गर्नुभएको छ नेवार समुदायहरूलाई?
होइन, उहाँले जेलभित्रबाट सुन्नुहोस्, ढुक्क हुनुहोस्, जेलभित्र बसेर पनि विद्रोह गर्नुपर्छ भने उहाँले आत्मसात गर्नुभएको छ। उहाँको हिम्मतलाई मान्छु।
भनेपछि दुर्गा प्रसाईले कारागारबाटै पनि अथवा जेलबाटै पनि आन्दोलनको घोषणा गर्नुहुन्छ।
आओस् गर्नु उहाँ तयार हुनुहुन्छ। उहाँ नेपालको लागि, नेपालीको लागि जुनसुकै अवस्थामा पनि लड्नको लागि तयार छ भनेर भन्नुभएको छ। जुनसुकै अवस्था, जस्तो सुकै अवस्थामा पनि, बरु मर्ने, यो परिवर्तन नगरी नछोड्ने।
भनेपछि संयुक्त जनआन्दोलन समितिले त एक किसिमले भन्यो भने दुर्गा प्रसाईलाई लातै हान्यो भनेपछि नेवार समुदायले चाहिँ काँध हाल्छ होइन त?
लात हाने होइन, काँध हाल्ने र लात हान्ने कुरा नगरौँ, असभ्य नबोलौँ भनिरहेको छु मैले सञ्चार माध्यमका साथी।
होइन, पछिल्लो परिस्थितिमा देखिया छ, त्यो मात्रै मैले प्रस्फुटन गरिदिएको तपाईँलाई।
कसलाई सुन्नु, यो शब्द मिलाउनु, शब्द मिलाउनु न, शब्द मिलाउनु होइन, शब्द मिलाउनु। कसले कसलाई लात हान्ने? तपाईँलाई लात हान्दा म चुप लाएर बस्छु, मलाई हान्न त कसो त्यो लात हाने होइन, एक्लै बनाएको भन्नु न।
किन देख्नु भएन अहिले दुर्गा प्रसाईलाई एक्लो बनाएको, उचालेर पछारेको?
एक्लै बनाएको भन्नु, किन बनाइयो थाहा छ? त्यो कुरा पनि म भनिदिउँ। दुर्गा प्रसाईले जुन लघुवित्त, सहकारी, बैङ्क, वित्तीय संस्थाहरूले गरेको अन्यायको विरुद्धमा आवाज उठाइसकेपछि अहिले नेवार समुदायले उठाएको नारा एउटै छ, कला, संस्कृति, धर्म, पहिचान नेपाली जनताको, त्यसमा राजा पनि रहन्छ। हाम्रो संस्कारै भएन, पहिचानै भएन, कला नै भएन भने हामी के काम? नेपालमा किन जन्मिनु? त्यो अमेरिकामा जन्मे भइहाल्यो नि। हामी कुइरे होइन, हामी नेपाली हो। 33 कुण्ड मन्दिरले घेरेका नेपाली हो हामी। हामी कसैलाई पाप नगरौँ, धर्म कमाउँ भन्ने व्यक्ति हो। आफू रोएर अरूलाई बचाउने नेपाली हो हामी, अरूलाई रोएर हामी ऊ गर्ने होइन। तर अहिलेका सरकारमा भएका बौलाहरू अरूलाई सिद्ध्याएर आफू बनाऊ भन्ने खालको पर्यो। दुर्गा प्रसाईलाई किन सिद्ध्यायो भने दुर्गा प्रसाईले उठाएको मुद्दा लागू हुने हो भने नेपाली जनताले सुख पाउँछ। किन? उहाँले राम्रै कुरा उठाउनु भयो। मेरो प्रपर्टी 3 करोडको बैङ्कमा छ, मलाई 1 करोड पैसा ऋण दिएको छ, मेरो बिजनेस डुब्यो, व्यापार नभएर या लकडाउनले बिग्रियो, बिग्रिसकेपछि उसको 2 करोड प्रपर्टी त बाँकी छ नि। 3 किस्ता नतिर्नु बित्तिकै, 3 लाख रुपियाँ नतिर्नु बित्तिकै 3 करोडको प्रपर्टी खान पाउँछ। अनि लघुवित्तले मिटर ब्याजमा पैसा चलाएर 3 महिना किस्ता नजान बित्तिकै घरमा गएर तचर दिनु पाउँछ? पाउँछ। सहकारीले ब्याजमाथि ब्याज थपेर पैसा लिनु पाउँछ? पाउँछ। तपाईँको ब्याज भन्ने बेलामा 14%, अनि 3 महिना नगएपछि त्यो ब्याजको पनि ब्याज जोड्ने, त्यतिले पुगेन फेरि ब्याजको ब्याज, ब्याजको ब्याज, ब्याजको ब्याज, ब्याजको ब्याज, कति ब्याज जोड्ने भन्दा नेपाल सरकारले सहकारी त्यसरी दर्ता गर्यो र? सहकार्य हो, सहकारी होइन। त्यो दर्ता प्रमाणपत्र हेर्नु, भोटमा हेर्नु, सहकार्य गर्नु भन्ने हो, सहकारी भनेर लेखेको छ। भन्दा सहकारीको टिमलाई भन्नु खोजे होइन, केही व्यक्तिहरूको कारणले राम्रो सहकारीहरू पनि डुब्ने अवस्थामा छ। हामीले देखेका छौँ केही सहकारीहरूले तिर्न नसक्नेलाई यो अवस्थामा हामीले लोन थपिदिन्छु, तपाईँ काम गर्नु, बिस्तारै तिर्नु भन्ने सहकारीहरू पनि छन्। कुनै सहकारी घर घरमा गएर टचर दिएर मान्छेलाई आत्महत्या गराउने सहकारीहरू पनि छन्। आज देखियो त वडा अध्यक्ष कहाँ बैङ्कले लिलामको लागि सिफारिस लिन जाँदा ढुट्टो खाएर आएकै आन। अब त्यो यो जनमत चुनावबाट जित्ने वडा अध्यक्षहरूलाई पनि थाहा भयो कि 50 लाख दिएर 3 करोड खान लाग्छ मेरो गाउँको मान्छेको, अब हान्नुपर्छ भनेर वडा अध्यक्षले पिट्न थाल्यो, सिफारिस दिएन। यो अवस्था कसले बनायो? बौलाले होइन, सड्डीले बनाएको।
अब विजयजी, जस्तो कि अहिलेको स्थिति बेसङ्गति छँदैछ, देशमा विकराल अवस्थै छ, आम नेपाली जनताले बुझेकै विषय हो, यो अनुभूति गरेकै विषयको कुरा भयो। अब मलाई अन्तिम अन्तिममा भनिदिनुहोस्, हामी अन्तिममा पनि छौँ, अब कस्तो खालको परिवर्तन आयो भने अथवा कुन खालको आन्दोलन भयो भने नेपाली जनताले सुखी समृद्धिको अनुभूति गर्न पाउलान् अथवा यी भ्रष्टाचारीहरूलाई कुन माध्यमले जेल पुर्याउन सकिएला,
यो दुईटा कुरा छ। एउटा कि नेपाली सेनाले केही घन्टाको लागि सैनिक शासन लागू गर्नु पर्यो, भ्रष्टाचार, त्यो भ्रष्टाचार गर्नेहरूलाई सेनालाई पनि धर्म सङ्कटमा छ।
त्यो अवस्था रहन सक्छ?
दलबाट नियुक्ति भएर गएर इन्चार्ज भएको हुँदा दलको कुरा सुन्न बाध्य छ। एउटा अन्तर्राष्ट्रको दबाब छ हो। अब गर्न सक्ने भने तपाईँ हामी जस्तो नेपालीले मात्रै हो। किन नेपाल प्रहरी सेना सशस्त्र प्रहरीले हात उठाइदिनुपर्छ र नेपाल आमाका छोराछोरी हो भने होइन, हामी दलकै दासी हो भने उहाँहरूले आक्रमण गर्छन्। आक्रमण होइन, अब हामी उग्रमा नउत्रिने हो भने अहिलेका भएका अख्तियारका टिम, अदालतका न्यायाधीशहरू सबै मिलेर यो भ्रष्टाचारहरूको सम्पत्ति छानबिन गर्ने हो भने नेपाली जनताले 10 वर्ष बसी बसी खानलाई पुग्ने सम्पत्ति छ। 10 वर्ष कामै गर्नु पर्दैन। नेपाल सरकारले खुवाउने सक्ने पैसा नेताहरूको नाममा छ, त्यो सम्पत्ति मात्रै यहाँ आउने हो भने पनि नेपाली जनताले दुःख पाउँदैन। अर्को कुरा, यही बौलाको सरकारले चाह्यो भने गाउँ गाउँमा स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्न सकिन्छ। उदाहरणको लागि तपाईँको यो मलेखुभन्दा माथि भनौँ होइन, त्यहाँ एउटा गाउँ छ, 50वटा घर, म आफै गएर आएको। त्यहाँ लगभग 80 वर्षभन्दा माथिको बुढाहरू मात्रै बाँकी छन्, भर्खरको युवाहरू कोही छैनन्, कोही बिरामी भयो भने उचाल्ने मान्छे पनि छैन। त्यहाँ चाहिँ एउटा अहिले सुन्तला, स्याउ के के फल्दो रहेछ, त्यो सामानलाई, त्यो रुखलाई चाहिने बिउ बिजन दिएर त्यहाँबाट उत्पादन भएको चिज नेपाल सरकारले किनेर नेपाली जनतालाई बेच्ने नेपाली रेटमा। विदेश पठाउँदाखेरि यहाँ 100 रुपियाँ खुवाएको छ भने इन्डियालाई 200मा पठाउने होइन। एउटा हस्पिटल खोलिदिने, 50 जना छ भने 5 सिटको एउटा हस्पिटल खोलिदिउँ न। त्यहाँ अब पढ्नै नसक्ने भए एउटा खेलकुदको वृद्धहरूलाई एउटा हेर्ने क्लब जस्तो खोलिदिउँ न मन शान्तको लागि। त्यहाँनिर एउटा उत्पादन हस्पिटल, एउटा स्कुल पनि खोलिदिउँ, बालबच्चा होला एउटा स्कुल खोजिदिउँ। नेपाली जनताले बोर्डिङ स्कुल होइन, सरकारी स्कुल पढ्नु पर्यो। किन भन्दाखेरि हामीले हाम्रो भाषा बेचिसक्यौँ, पैसामा बेचे होइन, फेरि दलले बेचिदिनु भयो। त्यो भएर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचान जोगाउनुको लागि हामीले ठाउँ ठाउँमा त्यो गरिदिने। अर्को कुरा, विदेशमा बस्ने नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू दलमा रहे तापनि कर्मचारीले ध्वस्त गरेको हुँदा कर्मचारी तन्त्र अन्त्य गर्नको लागि हामीले राजस्व बन्द गरौँ। राजस्व नतिर्ने, एउटा टोलमा 20वटा घर छ भने 20वटा घरले मासिक कति तिर्नुपर्छ, घर कर, जग्गा कर, बिजुलीको, पानीको, त्यो सबै उठाएर त्यहीँ विकास गरौँ। किन हामीलाई कर्मचारी चाहियो? जबसम्म कर्मचारी तन्त्र अन्त्य हुँदैन, जबसम्म नेताले नियुक्ति गर्ने छोड्दैन, तबसम्म नेपालमा विकास हुँदैन। यो रिमिटेन्स रोकिदिउँ। अहिले देश रिमिटेन्सले चलेको छ। जाब छ विदेशमा करोडौँ मान्छे भएको ठाउँमा 5 जना सांसदले चलाउँछ भने हामी जम्मा 75 जिल्लामा 600 869 जना सांसद के को लागि पाल्यो भने कार्यकर्तालाई मोटाउनको लागि, जनताको रगत चुस्नुको लागि। त्यही भएर कर रोकौँ, रिमिटेन्स रोकौँ र जे नेवामा आबद्ध हुँदै हामीले शान्तिपूर्ण सुझाव सल्लाह सञ्चार माध्यमबाटै दिने हो। हामी उग्र हुँदैनौँ। यिनीहरू उग्र भएर कसैलाई आक्रमण गर्न खोज्छन् भने जसरी यिनीहरू आयो त्यसरी नै हामी जानुको लागि सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा, जय नेवा, जय नेवा भन्दै एकचोटि गोलमोल हौँ। हामीले अब एकपटक गुठी जस्तो बनाउन खोजेका छौँ। सम्पूर्ण नेपाली जनताको जस्तो 3 जिल्लामा एकपटक आफ्नो आफ्नो कुल देउता पूजा गर्ने, देवपूजा छुट्टै मान्ने, कुल पूजा, त्यसपछि उपत्यकाभित्र 50,000 मान्छे छ भने एक दिन हामी नेवार नभनौँ, बाहुन नभनौँ, तामाङ नभनौँ, सबै नेपाली जनता एक ठाउँमा बसेर गुठीको सिस्टममा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। एक वर्षमा एकचोटि नेपाली जनता एक ठाउँमा बसेर भोज खाने, एक अर्कामा चिनजान गराउनको लागि जे नेवारले आवाज उठाइरहेका छन्, साथ र समर्थन दिनको लागि हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।
धन्यवाद, नमस्कार।